केपी शर्मा ओली तेस्रो पटक नेपालको प्रधानमन्त्री बनेका छन्। 2072 र 2074मा दुई पटक प्रधानमन्त्री बनिसकेका ओलीले शुक्रबार तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले। विश्वासको मत गुमाएर पदमुक्त भएका ओलीलाई बिहिबार ठूलो संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्रीमा नियुक्त गरिएको थियो। विपक्षीले वैकल्पिक सरकार बनाउन नसकेपछि ओली संविधानको धारा 76 को उपधारा 3 बमोजिम 30 दिनभित्र विश्वासको मत लिने गरी प्रधानमन्त्री बनेका हुन्। यसअघि 2072 असोज 24मा संसदबाट पहिलो पटक प्रधानमन्त्रीमा निर्वाचित ओली 287 दिन सिंहदरबार बसेका थिए। दोस्रो पटक 2074 फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्त भएका ओली वैशाख 27 गते पदमुक्त भएका थिए भने शुक्रबारबाट उनले तेस्रो कार्यकाल सम्हाले। झापाबाट सक्रिय राजनीति सुरु गरेका ओली साबिक इवा 2 तेह्रथुममा 2008 साल फागुन 11मा जन्मिएका हुन्। झण्डै 6 दशक लामो राजनीतिक जीवनमा पटक पटक गरी 14 वर्ष जेल बसेका उनको राजनीतिक जीवन निकै संघर्षपूर्ण छ। पढाइको सिलसिलामा झापा आन्दोलनका शहीद रामनाथ दाहालसँग ओलीको भेट भएको थियो। दाहालको प्रेरणाले ओलीमा राजनीतिक झुकाव बढ्दै गएको थियो। अरूको खुलेर आलोचना गर्ने ओली एसएलसी सकिएपछि गाउँकै प्राथमिक विद्यालयमा पढाउन सुरु गरे, तर राजनीतिमा सक्रिय हुन थालेपछि पढाउने कामलाई निरन्तरता भने दिन सकेनन्। ओली 2023 सालदेखि नै राजनीतिमा प्रवेश गरेका हुन्। विक्रमसम्म 2025 देखि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध विद्यार्थी फाँटको फ्याक्सन कमिटिमा आबद्ध भई त्यसको नेतृत्व गरेका उनले 2026 सालमा संगठित सदस्यता पाए। विक्रमसम्म 2026मै तत्कालीन कम्युनिस्ट पार्टीको उपसचिवको जिम्मेवारी लिएका उनी 2027 वैशाखमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र पूर्व कोशी प्रान्तीय कमिटिसँगको एकीकरण अभियानका अगुवा बनेका थिए। झापा विद्रोहमा सहभागी भए विक्रमसम्म 2028 वैशाखमा तत्कालीन पूर्व कोशीय प्रान्तीय कमिटिबाट नेपाल कम्युनिस्ट पार्टी अलग भएपछि 2029 सालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी झापा आन्दोलन कमिटिको प्रमुखका रूपमा ओली अघि सरे। पञ्चायत विरोधी आन्दोलन र प्रजातन्त्र प्राप्तिका आन्दोलनमा उनी विभिन्न पटक जेल परे। पहिलो पटक उनी 2027 फागुन 16 गते झापाबाट गिरफ्तारीमा परेका थिए र त्यसबीचमा पटक पटक गरी 10 पटक भन्दा बढी गिरफ्तारीमा परे। 2030 असोज 23 गतेदेखि उनको लामो जेल जीवन प्रारम्भ भएको थियो। रौतहट गौर जेल, गौर थाना हुँदै वीरगञ्ज थाना र 2030 मङ्सिर 8 गते उनलाई भद्रगोल जेल काठमाडौँमा चलान गरियो। पछि केन्द्रीय कारागार नखु जेलमा बस्दै गर्दा 2036 जेठमा उनी जेलमुक्त भएका थिए। पछि फेरि 2037मा गिरफ्तार भई 2044 असार 11मा भद्रगोल जेलबाट उनी रिहा भए। जेलमा ओलीलाई टीबी र अल्सर दुवै रोगले सताएको थियो। जेलबाट छुट्दा उनी अत्यन्तै दुब्ला पातला थिए। जेलबाट छुटेपछि ओली प्राय रौतहटतिरै थिए। त्यसबेला झापाबाट भागेका एमाले नेताहरू प्राय रौतहटमै जम्थे। ओली जेलबाट छुटेको 2-3 वर्षपछि नै बहुदल आइहाल्यो। तर प्रजातन्त्र आए पनि ओलीलाई रोगले लखेट्न छाडेन। बहुदल कालमा मृगोला ड्यामेज भयो। तैपनि ओलीमा रोगसँग जुझ्ने क्षमता जेलमा बस्दा जस्तै देखियो। तत्कालीन राजा ज्ञानेन्द्रले चालेको 2061 माघ 19 को कदमपछि उनले नजरबन्द पनि भोगेका थिए। झापा विद्रोह हुँदै वामपन्थी राजनीतिमा सक्रिय ओली संविधान सभाबाट जारी नयाँ संविधानपछि 2072 असोजमा पहिलो तथा मुलुकको 38औं प्रधानमन्त्री बन्न सफल भए। हुन त 2051 सालमा एमालेका तत्कालीन पार्टी अध्यक्ष मनमोहन अधिकारी नेतृत्वको सरकारमा गृहमन्त्री बनेर ओलीले राजकीय पदको यात्रा थालेका थिए। लामो समय जेलनेल भोगेका नेता ओली वाकपटुतामा विशेष दखल राख्छन्। उनको भाषण कला सबैको चासोको विषय रहँदै आएको छ। विशेषतः हरेक कार्यक्रममा केही न केही नयाँ कुरा बोल्दै आएका नेता ओलीको यही कलालाई कतिपय आलोचकले मन पराउने गरेका छैनन्। एमालेको नवौं महाधिवेशनबाट अध्यक्ष हुँदै राजनीतिक शिखरमा चढेका ओलीले नेकपा माओवादी केन्द्रसँग गठबन्धन गर्दै 2074 सालको आम निर्वाचनमा एमालेलाई ठूलो दलको रूपमा उभ्याए। माओवादीसँग एकता गरी दुई तिहाई बहुमतको सरकार सञ्चालन गरेका उनले गत पुस 5 गते असंवैधानिक ढंगले संसद विघटन गरिदिए भने फागुन 23 गते वाम एकता पनि भंग भयो। वाम एकता भंग भएपछि एमालेका असन्तुष्ट पक्षको संघर्ष र विपक्षीहरूको आलोचनाका बीच विश्वासको मत मागेका उनी विश्वासको मत नपाएर प्रधानमन्त्रीबाट पदमुक्त भए। तर विपक्षी गठबन्धनले वैकल्पिक सरकार बनाउन सकेन। विपक्षीलाई बहुमत पुर्याउन नदिन जसपालाई साथमा लिएर आफ्नै दलभित्रका विपक्षी धारलाई आफ्नो पक्षमा लिन ओलीले नै महत्वपूर्ण भूमिका निर्वाह गरे, जसका कारण उनी फेरि ठूलो दलको संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त भएका हुन्।